हेलो नमस्ते प्रिय मित्रहरूलाई सबैलाई। आज मुन्टा पकाएँ, यहाँ आलु पकाउँछु, आलुको झोल बनाउँछु। यहाँ आलस भुटेको छु, यहाँ आलस लगाउनुपर्छ तामामा, आलु भन्दैछु तामा, यसरी तामा है, तामा पकाउँछु। मुन्टा पकाएँ, आलस भुटेर ठिक्क बनाएको छु। यो पिसेर तामामा लाउनुपर्छ नि, मिठो हुन्छ।
क्या हो बाबुले त्यही पनि खाइदिनु।
ल हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मिसा भात, मकै र चामलको मिस्कट भात, अनि ढिँडो, फर्सीको मुन्टा, अनि यो के अरे तिते पटुवा, मुसुरीको दाल, अनि तामाको झोल, अनि सोयाबिन, पापड, ढुङ्ग्री,
घोका तिते पटुवा मुन्द्री बुलाकी
काँक्रा, डल्ले खोर्सानी कान्छा देवरले
धरानबाट।
धरानबाट ल्याइदिनु भएको डल्ले खोर्सानी र च्याउ ल्याइदिनु भएको थियो। भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू, आजदेखि चाहिँ हामी हिजो भदैले बाँस काट्नुभयो, आज चाहिँ हिजो बेलुका ट्र्याक्टर बोलाएर बाँस लगेर राखेको थियो। आज बिहानै गएर मनको लड्डु यसो चाहिँ बार लगाउँदैछौँ।
धेरै वर्ष भयो उहाँहरूले त्यस्तो गर्छु भन्नुभएको, यसपालि चाहिँ
यसपालि चाहिँ गरेको छु, गर्दैछु, त्यो पनि तपाईहरुलाई चाहिँ देखाउँला।
गर्नुलाई
बिहान चाहिँ पुरानो मात्रै मोबाइल लिएर गएको हुनाले खिचिएन, अब आजै हाल्ने दिन थियो, अब भोलि चाहिँ तपाईहरुलाई देखाउने छु, खिचेर ल्याउँछु। निकै वर्षदेखि चिताएको तर नगरेको, यसपालि गरेको त्यो काम पनि आशा छ सफलता प्राप्त हुन्छ होला।
अब त
अनि तपाईहरु सबैलाई आराम कुशलै होला भन्ने कामना गर्दछौँ। भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको भलो होस्, कल्याण होस्, जय होस्। साथीहरू, अब अलिअलि गरेर बर्खा लाग्दैछ। आज असारको 3 गते। हामी जेने तेने गरेर धान रोप्ने, चाँजो पाँजोहरू, बिउहरू, अब बारी खेतबारी पनि तपाईँको चाहिँ बाँझो मार्ने, चास काट्ने हुन्थ्यो पहिले पहिले त। अचल भोलि ट्र्याक्टरले एकैचोटि दलदल पार्ने रोप्ने हुन्छ। यस्तै छ हाम्रो गाउँघरतिर। चल्दैछ जिन्दगी, जिन्दगी चल्दैछ। ल साथीहरू, हामी खाना खान सुरु गर्छौँ। आज्ञा अनुमति चाह्यौँ, बाँकी कुराहरू पछाडि पनि गरौँला।
तर यसपालि बिउ चाहिँ पानी पऱ्यो, बिउ राखेकै दिन छरेकै दिन, त्यहाँदेखि पानीले कुटेको कुटै पानी काटिदिन्छु भन्नुहुँदै थियो, फेरि होस् भोलि भनेर भन्थेँ मैले पनि, काटेर आउनु भएको भए पनि हुन्थ्यो भन्ने जस्तो त लाग्दै थियो। दिउँसो बेलुका बेलुका फेरि त अब कति फेरि भो भने भनेर त पानी परेको परै ड्याम्म डुम्म भएर बिउ चाहिँ राम्रो छैन। अब फेरि थप्नुपर्छ होला अलिकति बिउ। अनि खोर्सानी दली खानु पऱ्यो हौ। कस्तो मिठो बास्ना। पहिले पनि बार लाउँछु भन्नुभयो र एक ट्र्याक्टरै लानुभएको थियो बाँसको टुप्पाहरू, त्यत्तिकै त्यत्तिकै खोलाले बगाएर कहाँ कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। यसपालि पनि त्यस्तै हुने हो कि भन्दै थिएँ, तर थालिहाल्नु भएको छ, अब चाहिँ लाउँदैन होला। लग्यो पनि बारेपछि चाहिँ बार लगाएको हो।
केही न केही पक्कै हुन्छ भन्ने आशा छ।
लग्यो भने लान्छ खोलाले, खोलाको बारेपछि चाहिँ लग्यो। रह्यो ढिँडो र घोउटा मिठो भयो त, घोउटा र ढिँडो त मिठो भइरहेको थियो।
लु खाऊ त, मिठो भयो।
छ त ल्याइदिउँ ढिँडो। नुन आएको त्यति धेरै छैन। म नले नुन धेर लाउँछु तिमीहरू पिछा खायो तिमीहरूले भन्नुहुन्छ। आज पनि पानी पर्ने रहेछ, पानी पर्ने रहेछ आज।
ल साथीहरू, खानापिना खाइसकियो। यस्तै छ हाम्रो खानापिना, साधारण। हाम्रो शरीरलाई माछा मासु कहिलेकाहीँ मात्रै चाहिँदो रहेछ। त्यति धेरै माछा मासुहरू प्रयोग गर्दाखेरि हाम्रो उमेर अनुसार अब हाम्रो घट्दो उमेर हुन थालेको हुनाले हामीलाई माछा मासु कमै मात्रामा, थोरै थोरै मात्रामा, बढ्दो उमेरमा चाहिँ 20-22 चाहिँ अलि बढी आवश्यकता पर्छ, किनभने त्यो बेलामा धेरै भागदौडहरू हुन्छ अनि उकालो लाग्दो उमेरमा पच्छ पनि। तर अब उमेर ढल्किँदै गएपछि यी चिजहरू, अलिक कठोर चिजहरू, अलिक पच्नलाई समय लाग्ने चिजहरू खान अलिक नहुने रहेछ। अनि भन्न त अब तपाईँको यस्तो चिजहरू पनि नखानु भन्छ, तर हामी थोरै थोरै कहिलेकाहीँ खान्छौँ, किनभने हामीले खाँदाखेरि, खानेकुरा प्रयोग गर्दाखेरि तपाईँहरूलाई देखाउनको निम्ति, हामीले खानको निम्ति अलि बढी तडक भडक र अलिक यस्तो चिजहरूमा बढी देखायौँ भने त्यो चिजले अलिक नकारात्मक सन्देश जान्छ भन्ने हामीलाई लागेको छ। त्यसैले हामी अलिक घटाउने प्रयासमा छौँ, हामी घटाउनेछौँ। हाम्रो शरीरलाई आवश्यक पर्ने चिजहरू सागपात, सागसब्जी, फलफुलहरू थोरै थोरै मात्रामा दही, दुध, घिउहरू प्रयोग गर्छौँ। हामी तपाईँहरूलाई देखाइ पनि रहेका छौँ, भनी पनि रहेका छौँ। यस्तै छ। अब हिजो अस्ति जस्तो टट्यान गर्मी चाहिँ होइन, तर अलि गुम्स्याइलो खालको, बाफिलो खालको गर्मीहरू हुन्छ। बाहिर फेर काम गर्नु नपर्नेहरूलाई त घरमा बस्दा अनि अलि हावा चल्ने ठाउँतिर, हावा लाग्ने ठाउँतिर बस्दाखेरि शीतलै छ। यस्तै हो। हामी यतातिर 35-40 मा बस्छौँ, गर्मी हुन्छ।
35-40। अनि पहाडतिर चाहिँ तपाईँको चाहिँ नि 17-18 भयो भने पनि पहाडमा बस्नेलाई गर्मी हुन्छ, किनभने त्यहाँ 9, 10, 12, 13 अलि माथिल्लो भेगतिर 12-13 हुन्छ र पनि उहाँहरूलाई गर्मी हुन्छ। यस्तो छ साथीहरू। त्यसैले जे गर्दा पनि हामी तपाईँलाई सन्चो छैन, सन्चो मान्ने मात्रै हो। अनि हरेक कुरालाई सकारात्मक हिसाबले बुझ्ने गर्ने हाम्रो बानी कस्तो पनि छ भनेदेखि मान्छेलाई घोचिरहने, घोचिरहने, डाइरेक्ट नभन्ने तर घुमाइ फिराइ त्यस्ता कुराहरू गर्ने, जुन कुराले तपाईँ हामीलाई असर गर्छ, अप्ठ्यारो लाग्छ, नमज्जा लाग्छ। ल साथीहरू, मैले त खाइसकेको थिएँ, अब श्रीमतीले पनि खाइसकिन्। अब आजको खानपिन तपाईहरुले यहाँसम्म हेरिदिएर सहयोग गरिदिनु भयो भन्ने आशा छ। अनि तपाईहरुलाई हेरिदिनु भएर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भयो भने झन् उत्तम हुनेछ भन्दै म बिदा माग्नको निम्ति श्रीमतीलाई अनुरोध गर्दछु। ल बिदा मागिसु,
धन्यवाद श्रीमानज्यूलाई। अब आजको खानपिनको बसाइको पनि यहीँ मार्न चाहन्छौँ। आजको खानपिन यस्तै भयो, मिठै भयो, सबै कुरा काराकुर खाइहाल्यो भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते, बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला।
गरम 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 गरम।
हुन्छ ठिक छ।
अनि यहाँ चाहिँ बाँड्ने व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ। त्यहाँ आउने यसो सहयोग लेखाउनेहरूलाई चाहिँ कसले लेखाउँछ, लेखाउनेमा बस्नेहरू जो लेख्ने बस्छ नि।
आऊ बुनु घाम भयो, स्कुल नजाने।
मामा ठुलो मान्छे आयो, ठुलो मान्छेमा
नमस्ते गर्दा
गरेन अघि भनेको मैले, खै नमस्ते गरेको
नमस्ते गर न।
नगर्ने अरे।
पानी
पानी नत्र हाम्रो एउटा समस्या हुन्छ नि त, सबैको माल पनि मिलाउनु हुन्छ, उहाँलाई नि 20 कार्टुन झ्याप गरिहाल्छ।
खै अब पानी त वाबाछाले सबै ठाउँमा अब 10-10 झोला लगेर बाँडेको बाँडेको हुनुहुन्छ, यहाँ पनि बाँड्नुहुन्छ होला नि त, 10 झोला त ल्याउँछन् होला। त्यही त, अनि अरू खोजौँला।
माउलीहरू त्यति बेलै होला नि।
पानी सानो कार्टुन होइन त,
सानो बोतलवाला
20 कार्टुन उता
सानो बदलकै ठिक हुन्छ ठुलोको भन्दा।
40 झोला जति उताबाट आएर 10 झोला आयो भने
म पानी पनि दिउँला 10 झोला।
होइन, हामी सुँगुरतिर
3000 दिने भए।
पानीतिरको व्यवस्था म मिलाइहाल्छु क्या, स्पोन्सर खोजेर यहाँ हामी सुँगुरतिर गर्नुपर्छ।
सुँगुर नखाइ नहुने, गर्मीमा नखाने भनेर यहाँ
भनेको
मैले पनि वास्ता नगरेको, पानी अध्यक्षज्यू उहाँ शीतलबाट आउनुभएको छ, है साकेला भनेको मासु नै खाएर
यसपालि वीरेन्द्र बजारमा त नकाट्ने, वीरेन्द्र बजारमा सुँगुरको मासु बाँडेको थियो, बाँडेको थियो त।
ढालेर
ए
सबैलाई मजाले ठुलो कुरो होइन, कति कति पर्छ
हजुर छैन नि, यी पढ्दैन।
सुँगुर यहाँ त अब घर घरबाट एक एक माना चामलको चामल घर घरबाट बनाएर ल्याउनु भयो भने सजिलो पनि हुन्छ। एकैचोटि भेला पारेर यहाँ ल्यायो भने चाहिँ अनि फेरि खट्ने मान्छेहरू खटाइ ज्यादा
एकै मानाले चाहिँ फेरि हुँदैन है, दुई तिन माना त बनाउनै पर्छ नि।
दुई मानाको होइन, त्यो त अब भन्ने भनाइ हो नि त, कुरा हो नि त, कति ल्याउने भन्ने कुरा त।
हलुको भयो नि त, सबै भेला पारेर ल्यायो भने चाहिँ फेरि यहाँ खट्ने मान्छेहरू त्यसले गर्छ उसले गर्छ भनेर लाखापाखा हुन्छ।
होइन, सुँगुर बनाउने यसपालि हाम्रो सुरज गुर्जा राई, होइन, सुरज गुर्जा राई आउँछ।
समावेशी खेल मैदानमा हाम्रो साकेला हुँदैछ यहाँ। के अरे यो मदन भण्डारी हाइवे पनि यहीँ छ हाम्रो, त्यही भएर यो गाडीहरू यसरी गुडिराखेको छ। अनि यता छ है साकेला चाहिँ यहाँ। उहाँ हाम्री आमा बसिराख्नु भएको छ, बरा बिचरा। प्रतिनिधि आउनुभएको अरे आमा हजुर पनि।
जहिले पनि त्यो भन्छन्, अनि म फेरि अब त्यो सूत्र जोडिने मान्छेलाई म ट्याउ ट्याउ गर्नु मन लाग्दैन क्या।
बाजेले दिएको थियो हाम्रो चारो अब दिनुपर्छ। हामी चाहिँ घर घरमा उठाएको थियौँ, योपालि
यसो यसो गरेर उहाँ भान्जी उहाँ हुँदैन भने उहाँ काबु भइसक्नुभयो।
होइन, पैसा पनि उठाउनु पर्यो होला नि त।
पैसा
अब हामीले के अरे तपाईँले
पोहोर 1-1 हजार उठाएको नि
आलुहरूको व्यवस्थापन। अरू कुरो चाहिँ मेरो एउटा कुरो छ है, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई पनि थाहा थिएन, मैले अस्ति एउटा अध्ययन गरेँ यो फेटाको विषयमा चाहिँ। कहाँ अध्यक्षसम्मलाई ठिक हो, वडाको अध्यक्ष, नगरको अध्यक्षलाई, बाँकी रहेकोलाई चाहिँ फेटा लाउँदैन क्या। फेटा चाहिँ कस्तो रहेछ भने सिलिमोपा, सिलिमोमा, के अरे ढोले अनि बिचवाला चाहिँ लाउने हो नि त, उनीहरूले चाहिँ नेतृत्व गर्ने राम्रो हुन्छ।
ढोले,
यहाँ त को भने
नगरकोमा नलगाएको।
यसपालि माथि।